ल है साथीहरू, कोरियामा पनि बर्खा लागिसकेको छ अनि गर्मी गर्मी हुन थालिसकेको छ। त्यही भएर घरको टुप्पोमा आएर म चाहिँ शीतल हावा खाँदैछु होइन। तपाईँहरूकोतिर कस्तो छ मौसम अहिले बताइदिनु होला। अनि बेलुका बेलुका भइसकेको छ, सबैजनाले बत्ती बालिसक्यो नि त, सबैजनाले बत्ती बालिसक्यो, रोड सुनसान छ, मान्छे हिँड्न छोडिसक्यो, कोही कोही एका दुई दुई हिँड्दैछ, नत्र भए गाडी पार्किङ गरेर सबैजना यति बेला खानपिनको कार्यक्रममा होला। मैले पनि खानपिन सकेर चाहिँ म हावा खाने यता निस्केको। वरिपरि हेर्ने भनेदेखि हेर्नु त है, सबैले बत्ती बालिसक्यो। यहाँ चर्चमा पनि बत्ती बालिसकेको छ। यतातिर अर्को चर्च छ, यता मोटलहरू छ, सबैजनाले बत्ती बालिसक्यो। सबैजनालाई मिठो सम्झना छ है साथीहरू, को को कता कता हुनुहुन्छ। म चाहिँ यो ठाउँमा छु, साउथ कोरियाको पनि छल्ला नामदोको छाङगुन भन्ने ठाउँ हो। यो चाहिँ सानो सिटी छ, त्यो सिटीमा चाहिँ म बस्दैछु। यस्तै छ साथीहरू है। अब अस्तितिर म आउँदाखेरि हिउँ पर्दै थियो, अहिले चाहिँ एकदमै गर्मी सुरु भइसक्यो। मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा हस्पिटल। अनि के छ यतापट्टि हेर्ने भनेदेखि यहाँ एउटा पेट्रोल पम्प छ अटोमेटिक सेल्फवाला। यहाँनिर चाहिँ बस टर्मिनल छ, यहाँदेखि हामी सोल पनि जान सक्छौँ चाह्यो भने, यस्तो ठाउँ छ। अनि त्यो अग्लो भनेको, त्यो घर भनेको चाहिँ होटल ए के अरे हस्पिटल रहेछ, फ्याङवान। यतातिर मोटलहरू पनि छ। बेलुका भइसक्यो साथीहरू। ल यस्तै छ है साथीहरू, म बसेको ठाउँ चाहिँ बेलुकाखेरि हेर्दा यस्तो देखिन्छ। एकचोटि थोरै म ब्याक क्यामेराबाट पनि देखाउँछु त तपाईँहरूलाई। सुरुमा ल बस पार्क हेरौँ। ए बसहरू छ, मान्छेहरू झर्दैछन् होइन। अनि यो फेङवान भइहाल्यो। अनि यो रोड छ यतापट्टि, ऊ पर चर्च रहेछ हेर्नु त, क्रिस्चियनहरूको चर्च छ, यस्तो छ। अनि यो पेट्रोल पम्प भइहाल्यो यहाँनिर, यस्तो छ। अनि कोरियाको सानो सानो दोकानलाई चाहिँ GS25 भन्दो रहेछ। यो चाहिँ यहाँ चाहिँ GS25 सानो खालको दोकान भनौँ न, त्यस्तो हुँदो रहेछ। अनि यो फेङवान हो। कोरिया भाषा पढ्नु भएको साथीहरूले त चिनिहाल्नुहुन्छ, फेङवान लेखिसकेको छ यहाँ। हाम्रो ठाउँको नाम चाहिँ छाङगुङ हो, छाङगुङ लेखिरहेछ। यस्तो छ हेर्नु त, सबजना गुडमा पसिसक्यो भन्दा पनि खानेतिर होला यो बेला, यस्तो टाइम यस्तो छ। म चाहिँ एकदम टुप्पीमा छु। अर्को चर्च यहाँ छ, दुईवटा चर्च यहीँ छ हेर्नु त है। अघि उता एउटा थियो, यहाँ दुईवटा देखियो। अनि यतापट्टि हेर्ने भने चर्च अर्को पनि चर्च, वरिपरि चर्चै चर्च साथीहरू यहाँ त यस्तो छ है। अनि मोटलहरू, जस हाम्रो नेपालमा गेस्ट हाउस भने जस्तै, होटल भने जस्तै मोटेल हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब अर्को मोटल हेर्ने, मोटेलै मोटेल हेर्नु त, यहाँ पनि अर्को मोटेल छ। ए यसरी लेखेको छ। यस्तो यस्तो छ साथीहरू। अनि यो चाहिँ जस वरिपरि सरर हेर्नु त ल, होचो होचो डाँडा छ, कहीँ अग्लो छैन नि होइन। कोरिया भनेको चाहिँ ठ्याक्कै उपत्यका उपत्यकामा चाहिँ मान्छे बसेको हुँदो रहेछ। अनि यस्तो सानो सानो डाँडा हुँदो रहेछ, त्यस्तो अग्लो हिमालय खोइ खासै मैले देखिनँ अहिलेसम्म चाहिँ। यस्तो सानो सानो चुरे पहाडहरू हुँदो रहेछ। अनि त्यसको बिचमा चाहिँ बसेको मैदान एरियामा चाहिँ यसरी मान्छेहरू बस्दो रहेछ। ठ्याक्कै नेपालको तराई जस्तै भनौँ न, गर्मी पनि त्यस्तै। यहाँ अब समुद्री सतहबाट 50 मिटर माथि छौँ जम्मा हामी। त्यहीँ परतिर समुद्र छ। त्यो पल्लो देखिएको डाँडाको उतापट्टि चाहिँ हो, यो डाँडाको उतापट्टि चाहिँ समुद्र पर्छ। अहिले अलिअलि चहलपहल भयो गाडीको। यस्तै छ साथीहरू। ल बेलुकाखेरि चाहिँ म बसेको ठाउँबाट यस्तो देखिरहेको छ है त साथीहरू। अब कोरियाको भ्लग, अब डुल्न गएको निस्केको भ्लग चाहिँ अब केही दिनमा आउँछ। म एडिट गर्नु भ्याएको छुइनँ। अस्ति आइतबार डुल्न गएको थियौँ हामी, डुल्नुभन्दा पनि मार्केटतिर यसो हिँडेको भ्लग छ त्यो भिडियो चाहिँ अब केही छिनमा आउँछ है त साथीहरू। भन्दै ल आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त नमस्कार है त। नेपालमा हुँदा मात्रै भिडियो बनाउँथेँ भनेको यहाँ आएर पनि मैले भ्याउँदैछु कहिलेकाहीँ चाहिँ यस्तो छोटो छोटो।